बहिनीले घुङ्गी भन्ने कुरो एकदम मिठो हुन्छ अरे।
छिरिङमा त मैले बाहिर पठाएको।
घुङ्गी अनि गेडागुडीदेखि चाउमिनदेखि लिएर मासुदेखि लिएर
क्युआर त यहाँ डाटा चल्यो भने मात्र हुन्छ। बाहिरबाट ई सेवामा
होइन, पैसा मैले हालिदिएको छु कि।
गयो, उता बाहिरबाट हालेको छ।
अँ, ई सेवामा हालिदिएको छ।
आयो मेसेज आएकै छैन।
भाँडाहरू यति राम्रो राम्रो छ। तामाको भाँडादेखि लिएर सबै खानेकुराहरू छ। घुङ्गी, चना, चाउमिन, मसला, अन्डा सरी।
उसले त तपाईँलाई हालिदिइसकेको छ, अब क्यास मसँग हजुर,
फोन गर्नु त, फोन गर्नु न।
मैले सोधेको।
सोध्नु न, मैले थाहा पाउनु पऱ्यो नि त। अनि तिम्रो नम्बर देऊ त।
ल, तपाईँ मलाई नै फोन गर्नु।
आउनु होला हजुरहरू खानुलाई। यहाँ यति राम्रो सजाएर राखेको छ, आलु तरकारीदेखि लिएर अचार, तोङ्बा,
4 दिन यो कसलाई हो?
यहाँ मासु, सुँगुरको पोल्नेदेखि लिएर विभिन्न छ तोङ्बाहरू हेर्नु होला। यहाँ यति धेरै छ
100 रुपियाँ हो एउटा।
सुँगुरको, राँगाको अनि पोल्ने चाहिँ यहाँ झ्याप झ्याप पोल्दै हुनुहुन्छ। यो चाहिँ टुँडिखेलमा आज भव्य सभ्य आज माघे सङ्क्रान्ति भइरहेको छ है। आज म खानेकुराको पुरा म भिडियो देखिरहेको छु।
यो उसिनेर गरेको हुन्छ, तपाईँ ढुक्क भएर खानु, केही हुँदैन।
यो छ्याङ हो,
हामीले उता बेचिराखेको हो क्या, हाम्रो पसल छ।
तोङ्बा छ्याङ। खानेहरू यति धेरै भिड हुनुहुन्छ, ग्राहकहरू उहाँहरू हुनुहुन्छ, कस्टमरहरू हुनुहुन्छ।
चम्चा चाहिन्छ। यसरी बनाउने रे नि त घुङ्गी त नि। उताबाट ल्याएको हामीले त बेच्नको लागि। खानु न नि, यो रस चुस्ने हो घुङ्गी, तपाईँलाई थाहै छैन छ। यो यसरी खाने रस चुस्ने हो क्या, अनि पो मिठो हुन्छ त नि ग्रेभीमा पो।
कसरी खाने भन्दै हुनुहुन्छ एकजना सरले चाहिँ, घुङ्गी कसरी खाने भन्दै हुनुहुन्छ है।
कहाँ दिनेछ कि मैले दिएको त छिरिङ त्यहाँ आनाहरू तोड्छु है।
यति रमाइलो छ आज। आज चाहिँ मगर नाच भित्र म भाइ बहिनीहरूको म भिडियो लिइरहेको छु है, हेर्नुहोस् होला। भरे मेरो ब्लगमा हुन्छ उहाँहरूको सबै।
धेरै सेकुवा हेर्नुहोस्। एक सिल बराबर कति हो? 250 है। हेर्नुहोस् है, यहाँ 200वटा सिल छ, यति धेरै छ। माछा पनि यो चाहिँ कहाँको हो? यो पक्का पनि खोलाकै होला, पालाको चाहिँ होइन पक्कै पनि। यो चाहिँ चामलको हो कि कोदोको हो छ्याङ। यति धेरै बहिनीहरू खाँदै हुनुहुन्छ, यति राम्ररी खाँदै हुनुहुन्छ। छ्याङ खाने नै खाने बहिनीहरू हुनुहुन्छ। कोदोको निगारदेखि लिएर सेकुवा थुक्का पनि खान आँटेको छ एकजना बहिनीले। थुक्का खाँदै हुनुहुन्छ मजाले हुक्का तानेर। औ नाकबाट पनि निस्किन्छ होला। औ क्या मजा, ठिक छ।
हामी चाहिँ यस्तो कार्यक्रम छ।
यहाँ बहिनीहरूले खुवाइरहेको छ। यहाँ रमाइलो छ बहिनीहरू। हजुरहरू कहाँबाट आउनुभयो?
हामी चाहिँ यता बस्ने चाहिँ यतै हो, धादिङको हामी चाहिँ।
हजुर हजुर,
बस्ने चाहिँ नै हो हामी डल्लु। अनि यता के अरे के भन्छ लगन चोक थियो नि, लगन डल्लु लगन यता यता वरिपरिको सबैजना दिदीबहिनी हो।
लगनखेल। ए तपाईँहरूको धेरै रमाइलो रहेछ। मैले भिडियो लिइराखेको छु होइन।
रमाइलो छ सबै दिदीबहिनीहरू हो, दिदीबहिनी बहिनीहरू हो हामी चाहिँ।
भरे मेरो कवियाङ भ्लगमा हुन्छ। भाइ बहिनीहरू, उहाँ बहिनीले हुक्का तान्दै हुनुहुन्छ होइन, त्यो पनि मैले भिडियो लिएको छु।
मैले इन्टरभ्यू लिन्छ तिमीहरू भन्ने हो।
अघि त्यसले इन्टरभ्यू दिन नसकिरह इन्दिराले गिलासमा दिइरह भने एउटा के दिनै नसक्ने रहेछ।
आज माघे सङ्क्रान्ति हो नि त, अनि त्यही भएर रमाइलो।
हजुर, आज माघे सङ्क्रान्ति हो। हामी मगरहरूको तरिका, मगरहरूको चाड हो नि त आज, महान चाड।
हजुर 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 हजुर
अनि मगरहरूको धेरै रमाइलो हुन्छ। अनि माइती घर गर्ने, अनि चेलीबेटीहरू माइत जाने, अनि त्यस्तो रमाइलो हुन्छ नि त घर माइती गर्ने।
हजुर। तपाईँहरू एउटै ग्याङ यति सबैजना?
यति ग्याङ हो हाम्रो। अझ
ल रमाइलो छ।
ह्याप्पी माघे सङ्क्रान्ति कोही भनेको।
ल धन्यवाद। आज चाहिँ म सुन्धारा टुँडिखेलमा छु। मैले आज होटलै होटलको दृश्य देखेर आएको छु। यहाँ दिदी बहिनीहरूले चट्ट खाइरहनु भएको छ। सट्ट यो भयो तम्बो लिएर। यति धेरै यति धेरै भिड छ आज, खुट्टा टेक्ने ठाउँ छैन। म बल्लैले निस्केर आएँ। म सुन्धारामा छु ठ्याक्कै। यहाँ चाहिँ अहिले चाहिँ म खाने नै खाने दृश्य देखेर आएको छु। अघिल्लामा खानेकुरै खानेकुरा देखाएको थिएँ। हेर्नुहोस् है यहाँ आगो बलेको। सेकुवा पोल्ने तरिका त यस्तो पो रहेछ। यो त पुरा गाउँमा सिल झुन्ड्याएर राख्थ्यो पहिला पहिला, त्यस्तै गरेर आज चाहिँ छ हौ यहाँ पनि। बोसै बोसो हेत्तेरिका हौ। हेर्नुहोस् है यहाँ यति धेरै सेकुवा छ, तर धेरै धुवाँ आयो। एक बाटा छ है मासुको सिल।
यति धेरै हुँदो रहेछ हौ मगरहरू त। आमामामा, अझ मगर र के भन्छ थारूको नाच भन्ने सुनेको छु। यति राम्री राम्री दिदीबहिनीहरू हुनुहुन्छ यहाँ। यति धेरै खानेकुरा छ आज, पानीपुरीदेखि मकैदेखि लिएर विभिन्न विभिन्न खानेकुराहरू छ, माछा पुतलीदेखि लिएर सबै। अब यो चाहिँ यहाँ चाहिँ एकदम मासुकै मासुको रहेछ, मैले हजुरहरूलाई देखाइराखेको छु। अब ठिक छ, हजुरहरूलाई मन पर्यो भने भरे मेरो भ्लगमा हाल्नेछु। अहिले चाहिँ म एकदम खानेकुरै खानेकुराको मात्रै भिडियोहरू देखाइराखेको छु। आज यति धेरै रमाइलो छ माघे पर्व। आज माघे सङ्क्रान्ति 2081 सालको चाहिँ ठ्याक्क भन्नुपर्दा चाहिँ मैले एकदम खानेकुराको चाहिँ भिडियोहरू देखाइराखेको छु। हेर्नु होला, यो मासु पनि पोलिराखेको छ, धुवा नै धुवा छ। ल, मैले खानेकुराको आइटम एकदम देखाइराखेको छु, हजुरहरूले हेरेर पनि मजा लिनु होला। तोङ्बादेखि लिएर विभिन्न र खाने मान्छेहरू पनि असाध्यै धेरै हुनुहुन्छ, उहाँ कुकम्यानहरू हुनुहुन्छ। ल, आज चाहिँ म टुँडिखेलमा छु। आज म खानेकुराको मात्रै भिडियो देखाइरहेको छु हजुरहरूलाई। सेल पनि यति धेरै छ। यहाँ निगारदेखि लिएर छ्याङदेखि लिएर चाहिँ सबै सबै छ। यो चाहिँ आज सुँगुरको मासु पोलेर चाहिँ विभिन्न भइरहेको छ यहाँ। मैले खाएकै खाएको पकाएकै पकाएको दृश्य देखिरहेको छु। यहाँ खाने पनि असाध्यै धेरै भिड छ। मैले चाहिँ अघि नाचेको भिडियो निकालेको थिएँ। मेरो चाहिँ आज भरे मेरो भ्लगमा हुनेछ कबियाङ। अहिले म खाएकै खाएको अब देखिरहेको छु। यहाँ खाँदै हुनुहुन्छ उहाँहरूले। अहिले खाएकै खाएको आज खानेकुरै खानेकुरा देखिराखेको छु। अनि टुङ्बाहरू अब यहाँ हेर्नुहोस्, माघे सङ्क्रान्तिको चाहिँ यस्तो हुँदो रहेछ होइन रोटीहरू। अब मगर गुरुङ, अब थारू, अब तिन जस सबैकै हो हुनु चाहिँ, तर यहाँ चाहिँ असाध्यै ठुलो ठुलो रोटी, सुँगुरको मासु, रोस्ट, कुखुराको फिला। हजुरहरूलाई सबै म खानेकुरा देखाइरहेको छु। अघि नाचेको भिडियो पनि राखेको छु, भरे म मेरो भ्लगमा हाल्नेछु। अहिले चाहिँ म एकदम खानेकुराहरू देखिरहेको छु। यहाँ छाङ निगारदेखि लिएर यहाँ यति ठुलो कराईमा पकाउने गरिरहेछ। यहाँ चाहिँ तेलहरू छ होइन, मोमोहरू। अब यति धेरै भिड छ आज काठमाडौँको टुँडिखेलमा सुँगुरको सेकुवा भइरहेछ। यति धेरै भिड छ, यति धेरै भिड छ। उहाँ पर पर परसम्मको चाहिँ यहाँ खाने नै खाने म भिडियो देखिरहेको छु। हजुरहरूले भरे राम्ररी हेर्नु होला, मजा लिनु होला। अब आज चाहिँ म 2081 साल माघ 1 गते माघे सङ्क्रान्तिकै दिन म टुँडिखेलमा गएर चाहिँ सबै विभिन्न चाहिँ तपाईँहरूलाई खानेकुराको मजा लिएर मैले देखाइराखेको छु। मैले देखाइरहेको छु, हेर्नु होला। आज भरे मेरो भ्लगमा हुनेछ। घुङ्गीदेखि लिएर मासु सेकादेखि लिएर चाहिँ विभिन्न अन्डादेखि लिएर सेलदेखि लिएर माछा पुतली चाहिँ उहाँ सम्पूर्ण छ, चना चटपटे विभिन्न छ। लु हेर्नुहोस् है, यो चाहिँ काठमाडौँ टुँडिखेलको माघे सङ्क्रान्तिकै दिन आज यहाँ घुङ्गी निकाल्दै हुनुहुन्छ एकजना सिसले। यति धेरै छ माछा, अन्डा, रमबियर गुड्कादेखि लिएर सम्पूर्ण माछा
हजुर, यसको 200 प्लेट हो। के राखौँ? अचार राखौँ भाइ?
उहाँले चाहिँ दिइराख्नु भएको छ, घुङ्गी पनि दिइराख्नु भएको छ, अन्डा के अरे आलु।
दुईटा कि एउटा? कुन चाहिँ लु युज गर्नु?
हेर्नुहोस्, एक डेक्ची घुङ्गी लानुभयो। मैले खानेकुरै खानेकुरा देखाइरहेको छु हजुरहरूलाई। यहाँ आमाहरू बस्नु भएको छ, म खानेकुराको लाइनमा छु। अहिले चाहिँ म खानेकुराकै लाइनमा छु, सम्पूर्णले हेरिदिनु होला। यो घुङ्गी हेर्नुहोस् है, घुङ्गी एकदम मिठो हुन्छ अरे। यहाँ यति धेरै छ। म एकदम खानेकुराकै म स्ट्यान्डतिर छु। म हजुरहरूलाई म भरे म मेरो ब्लगमा देखाउने छु। यो चाहिँ माघे पर्व, माघे सङ्क्रान्ति 2081 सालको यो चाहिँ ठ्याक्क म टुँडिखेलमा छु।